नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। आज हामीसँग कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ सुमन ढकालजी। सुमन ढकालजी भर्खरको नवप्रतिभा भन्न पनि भन्दा हुन्छ। भर्खर भर्खर आउनु भएको छ, 1-2 वर्ष 3-4 वर्ष भएको छ यो लाइनमा। उहाँको बारेमा के कसरी चलिरहेको छ मोडलिङ क्षेत्र, के कसरी चलिरहेको छ कलाकारिता क्षेत्र भनेर आज जान्नेछौँ। यसको बारेमा सुमनजीले नै बताउनु हुनेछ उहाँको बारेमा र यो क्षेत्रको बारेमा सुमनजीको आवाजबाट सुन्नेछौँ। सबभन्दा पहिले सुमनजीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते र एकदमै धन्यवाद दिन चाहन्छु यहाँलाई, मलाई यो अवसर दिनुभएकोमा।
ओके सुमनजी, यतिखेर केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म दुईवटा सिरियल टेलिफिल्म गर्दैछु। एउटा चाहिँ हास्य विधाको छ भने अर्को चाहिँ भाग्य आफ्नो रमाइलो टिभीबाट प्रसारण हुँदैछ।
अहिले एक दुई एपिसोडहरू आइसक्यो कि आउनु बाँकी छ कि के छ?
होइन, हाम्रो यो नयाँ हो, सुटिङ चाहिँ सकियो भर्खरै।
डमी भयो।
हजुर, अब रिलिजको तयारीमा।
कति भयो यहाँले यो क्षेत्र अँगाल्नु भएको?
खासै धेरै त भएको छैन, भर्खर भर्खरै 1-2 वर्ष भनौँ न।
छोटो समयमा नै धेरै राम्रो राम्रो कामहरू पाइरहनु भएको छ होइन? कतिको गाह्रो सजिलो रहेछ यो लाइनमा इस्टाब्लिस हुनको लागि?
गाह्रो त हरेक कुरा गर्न गाह्रो हुन्छ होइन। हरेक कुरा गर्नलाई सुरुवात गर्नु पर्यो, बुझ्नु पर्यो, त्यसमा लाग्नु पर्यो। ठिकै छ।
केही ट्रेनिङहरू, बेसिक ट्रेनिङहरू गर्नुभयो कि यत्तिकै ल न तिमी एकदम राम्री छौ, ल आऊ मेरो भिडियोमा खेल, या यसरी कसैले अफर गरेको कि कसरी त्यो फर्स्ट ब्रेक चाहिँ कसरी पाउनुभयो यहाँले?
होइन, मैले सुरुमा ट्रेनिङहरू त्यस्तो केही पनि लिइनँ। एकदमै धेरै अगाडिको कुरा हो, जति बेला लगभग भइसक्यो 5-6 वर्ष अगाडिकै कुरा हो। एकजना दाइले चाहिँ मलाई त्यो झ्याइँकुटी झ्याइँ टेलिफिल्म धेरै पुरानो, त्यसको लागि चाहिँ उहाँलाई कलाकारको आवश्यकता परेको रहेछ। सामान्य भेटघाट चिनजान थियो त्यति बेला। ल तिम्रो लुक्स पनि राम्रै छ, गर्न सक्छौ तिमी, एक्टिङ गर्छौ भन्नुभएको थियो उहाँले चाहिँ। त्यसपछि अब म पनि बच्चैदेखि नै इन्ट्रेस्टेड, स्कुल लेभलमा चाहिँ नाच्ने गाउने अनि हामी प्रोग्रामहरू भइरहेको थियो र अनि उहाँको अफरलाई चाहिँ मैले हुन्छ म गर्छु भने र इन्ट्रेस्ट पनि भयो मैले एकदमै।
आफ्नो इन्ट्रेस्ट पनि भयो, त्यस चिजलाई त सहजै स्वीकारिने भयो होइन?
र अनि त्यहाँ गएर धेरै त गरिनँ, 2-3 एपिसोडमा काम गरेँ, त्यहाँदेखि नै सुरुवात भन्नु पऱ्यो।
कस्तो रह्यो त्यो फर्स्टपल्ट काम गर्दाको अनुभव चाहिँ? एकदम हुन्छ नि, क्यामेरा देख्ने बित्तिकै सातो पुत्लो जाने खालको हुन्छ नि त सुरु सुरुमा त होइन? त्यस्तो डर कुनै रह्यो कि एकदम आनन्दले काम गर्यो?
त्यस्तो डर चाहिँ एउटा अलिकति ममा कन्फिडेन्ट लेभल चाहिँ अलि बढी नै राख्ने गर्छु मैले, डरको चाहिँ कुरा भएन। तर सुरुवातमा जाँदा हामी अब स्टेजमा नाच्ने गाउने नाटक गर्ने त गरिरहेको थिएँ मैले पहिलेदेखि नै, तर एकदमै फरक हुँदो रहेछ क्या। क्यामेराको अगाडि डाइलग दिनुभयो सरहरूले, बोल्नुपर्ने गर्नुपर्ने अलिक गाह्रै भएको थियो।
तपाईँलाई याद छ त्यो फर्स्ट डायलग कतिपल्टमा ओके भएको थियो?
त्यस्तै 3-4 चोटि लागेको थियो होला।
छुट्टी लागेको थियो। रिटेक पनि हुँदो रहेछ होइन? स्टेजमा चाहिँ रिटेक गर्न नपाइने होइन, यसमा त रिटेक पनि हुने सजिलो, अझ फेरि पछि त अलिक सहज महसुस भयो होला स्टेज गर्नु र यो फिल्म गर्नुमा त।
एकदम। बिस्तारै अब अलिअलि कामहरू गर्दै गयो अनि त्यस पछाडि चाहिँ मैले म्युजिक भिडियोहरू गरेँ र अलि सामान्य फिल्महरूमा अथवा टेलिफिल्ममा अलिअलि कहिलेकाहीँ कहिलेकाहीँ, किनकि मेरो अब यता आफ्नै त्यति बेला म जब पनि गर्थेँ, अहिले त्यसको लागि पनि टाइम दिनुपर्ने यताउता अलिअलि अलिअलि बिस्तारै गरेँ, बिचमा ब्रेक नै भयो। अनि अहिले अब 1 वर्ष जति हुन लाग्यो, अब चाहिँ यतैतिर निरन्तरता दिन्छु भनेर लागिरहेको छु।
पढाइलाई पनि कन्टिन्यू गर्नुभएको छ, कहाँसम्म पुऱ्याउनु भयो?
हजुर, अहिले म बिबिएस सेकेन्ड इयर रन भइरहेको छ।
अनि यो बिबिएस पनि पढ्दै हुनुहुन्छ होइन, यो क्षेत्रमा पनि लागिरहनु भएको छ, अलिअलि त पक्कै पनि बुझिसक्नुभयो यो क्षेत्रलाई होइन?
हजुर हजुर।
के छ यो क्षेत्रबाट पालिनुलाई, चल्नलाई, एकजना कलाकार भएर जिउनलाई कतिको गाह्रो सहज महसुस गर्नुभएको छ यतिखेरको अवस्थासम्म?
कलाकारको जिउनलाई भन्नुपर्दा अब यसबाटै म जिउँछु भनेर एउटा डिपेन्ड हुनलाई चाहिँ अलिकति गाह्रै छ होइन, किनकि त्यस्तो अब सरकारी रूपबाट पनि त्यस्तो कुनै छैन, पहल भएको छैन र अब झन् सुरु सुरुमा आउने कलाकारहरूलाई त एकदमै गाह्रो छ।
डिपेन्ड नै हुन चाहिँ छैन।
यहाँनिर मैले जोड्न चाहेँ, आज सुमनजीको बर्थडे पनि हो, ह्याप्पी बर्थडे विस तपाईँहरूले पनि गर्नुहोला, म पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु तपाईँलाई।
एकदमै धेरै धेरै धन्यवाद।
हामीले यो प्रोग्राम सकाएपछि केक काट्ने प्रोग्राम पनि छ है, होइन हाम्रो तर्फबाट।
धन्यवाद यहाँलाई।
ओके, सुमनजी,
हजुर।
अब कतिौँ वसन्तमा लाग्नुभयो भन्न त मिलेन होइन, लेडिजहरूको उमेर पनि सोध्नु हुँदैन होइन। राम्री हुनुहुन्छ, निकै राम्री हुनुहुन्छ, राम्री देखेर नै पक्कै पनि अफर गर्नुभएको होला होइन।
धन्यवाद।
के के गर्नुहुन्छ यो राम्री हुनुको लागि चाहिँ?
त्यस्तो खासै अब म राम्री हुनुपर्छ, राम्रो हुनको लागि यही गर्छु भन्ने त्यस्तो त खासै केही पनि छैन।
नर्मली नेचुरल्ली।
नर्मल्ली नेचुरल, अब नर्मल्ली खान्छु। केटी मान्छे हो, अब हल्का मेकअपहरू त गरेरै हिँडिन्छ होइन, सामान्य। अब त्यस्तो खासै धेरै ड्रेसअपहरू मेकअपहरू भनेर धेरै ध्यान दिइरहेको पनि हुँदैन, सामान्य भनौँ न।
अनि यो क्षेत्रमा काम गर्न आउँदाखेरि सुरुवाती टाइमतिर जोड्न चाहेँ है त, सुरुवाती टाइममा चाहिँ आउँदाखेरि चाहिँ फिल्म, टेलिफिल्म, म्युजिक भिडियोहरू खेल्न चाहिँ ल बोलाउने होइन, अनि त्यसपछि चाहिँ त्यो जसले बोलाएको छ उसले चाहिँ तिमी मेरो गर्लफ्रेन्ड बनाऊ, म तिम्रो लाइफ बनाइदिन्छु भन्ने खालको, या बिचमा पनि काम गर्दै जाने बेलामा त्यस्तो खालको अफरहरू आउँछन् भनेर धेरैले सुनिन्छ, धेरैले इन्टरभ्यूको क्रममा पनि भन्नुहुन्छ मलाई होइन।
हजुर।
तपाईँले चाहिँ यस्तो चिजहरू फेस गर्नु पऱ्यो कि परेन?
किन नपर्नु, जबकि हाम्रो त्यो ट्रेन्ड नै तपाईँको जमानादेखिको त्यही छ, अहिले पनि त्यही छ, सायद भोलिको दिनमा अब नहोस् भन्ने चाहन्छौँ होइन।
पनि
छन् त्यस्ताहरू, छन्, धेरै छन्।
त्यस्तो अफर गर्नेहरू, गर्लफ्रेन्ड बनाऊ लाइफ बना दूंगा भन्ने भएको होइन।
छन्, किन नहुन्, राम्रो नराम्रो पक्ष त सबै कुरामा हुन्छ नै।
कसरी यो चिजलाई अब यो त तपाईँ त बरु अहिले त सामाजिक सञ्जालको टाइममा आउनु भएको छ यो लाइनमा होइन, ए फलानुले यस्तो गर्यो भनेर फेसबुकमा राखिदेला कि भनेर डरले पनि नगर्न सक्छन्। अझै योभन्दा पहिलाकोहरूले त कसरी टोलरेट गर्थ्यो होला त्यो चिजलाई होइन। तपाईँले चाहिँ कसरी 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 रियाक्ट गर्नुहुन्छ तिनीहरूलाई चाहिँ?
एकदम एकदम। होइन, अब म अब आफ्नै तरिकाले मलाई कोही कसैसँग पनि रिसाउन, झगडा गर्न, नराम्रो त्यो गर्न मलाई मन लाग्दैन। र उहाँहरूले जसरी मसँग कुरा राख्नुहुन्छ त्यही अनुसार मैले पनि अब ठिकै छ, मसँग केही क्षमता, मसँग कुनै क्यापेसिटी छ भने त मैले कसैसँग त्यो अरूले जे भने त्यो गर्नुपर्छ, अरूकै पछाडि लाग्नुपर्छ भन्ने छैन। जति बेला मेरो ट्यालेन्ट जसले बुझ्न सक्छ म त्यहीसँग काम गर्छु। मलाई यस्तो मन पनि पर्दैन र एउटा केटी मान्छे भएर धेरै अगाडिदेखिको जे होस् एउटा पीडित वर्गमै पर्नुहुन्छ हाम्रो महिला दिदीबहिनीहरू होइन, त्यो म चाहन्न कि महिला होस् पुरुष होस् आफ्नो कामले र आफ्नो क्षमताले खाने हो। त्यो भयो भने चाहिँ कसैको पछि पर्नुपर्छ, कसैको दबावमा बस्नुपर्छ जस्तो मलाई लाग्दैन।
ओके, सुरुवाती दिनतिर जान चाहेँ होइन, यहाँको घर जन्म कुन ठाउँमा?
मेरो नुवाकोट, नुवाकोट त्यो तारुका गाविस हो पहिला, अहिले तारकेश्वर भएको छ चेन्ज भएर।
त्यहाँदेखि काठमाडौँसम्मको यात्रा यही कलाकारिताको यात्राले तानेको हो कि पढाइको सिलसिलामा आउनुभएको?
होइन होइन होइन, मलाई यो कलाकारितामा लाग्छु, यतातिर म काम गर्छु भन्ने त त्यति बेला त केही सोचै थिएन। म एउटा पढ्नकै लागि भनौँ न।
पढ्नको लागि आउनुभयो, त्यसपछि कलाकारितातिर पनि तानियो होइन त।
हजुर हजुर
पैसा चाहिँ कतिको कमाइदो रहेछ? अघि पनि भनियो निकै दुःख हुन्छ लाइनमा होइन।
हजुर हजुर
नर्मली अब हुन्छ नि लेडिजहरूलाई त मेकअपदेखि लिएर सब टिपटप गर्नु पऱ्यो एउटा कुरा। सेकेन्ड पार्ट भनेको के हुन्छ भने तपाईँलाई भिडियोमा देखिराखेको हुन्छ मान्छेले होइन, बाटोमा यसरी हिँड्दाखेरि पनि ए त्यो भिडियोमा हेर्ने सुमन त कसरी बाटोमा बाई फुट हिँडिरहेछ भन्ने खालको हुन्छ।
हजुर।
ट्याक्सी गर्नु पर्ला, आफ्नै स्कुटी किन्नु पर्ला होइन। यो चिज मेन्टेन गर्नलाई चाहिँ कतिको गाह्रो सजिलो के छ यो लाइनबाट?
अब टोटल्ली यहीँबाट मात्रै निर्भर रहने हो भने त अब नयाँ आउनेलाई अलिकति गाह्रै छ, तर अलिकति अब काम गरिसकेर आफ्नो एउटा कुनै एउटा बनाइसकेको ठाउँ बनाइसकेको मान्छेलाई चाहिँ जे होस् आफूलाई बाँच्न चाहिँ पुग्छ जस्तो लाग्छ। हुँदै नहुने भन्ने पनि होइन। ए यही क्षेत्रबाट चाहिँ धेरै कमाएर घर गाडी सबै म गर्छु, प्रपर्टीहरू गर्छु भन्ने त्यो चाहिँ छैन होइन। जस सामान्य
यदि ब्याक सपोर्ट स्टार्टिङको टाइममा ब्याक सपोर्ट रह्यो भने चाहिँ त्यो पनि हुन सक्ला पछि पछि काम गर्दै जाँदाखेरि।
त्यो त अब
सुरुवाती टाइममै टिक्न गाह्रो हुने हो क्या है।
सुरुवात एकदमै।
ओके, सुमनजी हुनुहुन्छ हामीसँग। हामी यतिखेर रक हाउस क्याफेमा छौँ। सुमनजीको बर्थडे पनि सेलिब्रेट गर्नेछौँ रक हाउस क्याफेमा। सुमनजीसँग ऱ्यापिड फायर खेल्नेछौँ। ऱ्यापिड फायरको क्वेसनहरू एकदमै नर्मल हुन्छ, तर जति सक्दो छिट्टो छिटो सुमनजीले यो क्वेसनहरूको एन्सर गर्नुहुनेछ भन्ने मलाई विश्वास छ है। सुमनजीले सबभन्दा बढी रिस चाहिँ कस्तो कुरामा उठ्छ?
ला अब खासै रिस हत्तपत्त उठिहाल्दैन, तर एकदमै नहुने अब हुँदै नहुने कुरा छ भने चाहिँ एकदमै जिद्दी गर्छ कुनै मान्छे त्यो कुरामा भने चाहिँ रिस उठ्छ।
के गर्नुहुन्छ रिस उठेको बेला चाहिँ?
म कसैसँग बोल्दिनँ, उठेर हिँडिहाल्छु।
उठेर हिँडिहाल्ने, झगडा नगर्ने सकेसम्म होइन?
हजुर। होइन।
एकदमै पकाउन चाहेर पनि बनाउन नजानेको खानेकुरा के हो? चाहना चाहिँ हुन्छ यो चिज चाहिँ मिठो बनाउन पाए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो नजानेको चाहिँ।
मलाई त्यो मोमो के मैले कतिचोटि ट्राई पनि गरिसकेँ पकाउनलाई, त्यो थाहा छ यसरी पकाउने यो हो सबै, बनाउनलाई कहिले पनि आएन कि। मलाई एकदमै इन्ट्रेस्ट त्यसमा चाहिँ।
ओके, एकदम मिठो बनाउने खानेकुरा
मिठो त नर्मली अब
सबै हुन्छ, तैपनि अब कसैले तपाईँको हातको खानेकुरा खाने बेलामा ओहो यो चाहिँ सुमनले बेस्ट बनायो है भन्ने खालको त्यस्तो केही?
घरमा अब खाना पकाउँदा नर्मली त्यही तरकारीहरू।
ओके, फ्री टाइममा गाउने गीत?
गीत खासै गाइँदैन, आउँदैन मलाई त्यो, मनपर्छ गाउनलाई तर त्यो लयमा
गाइँदैन, आउँदैन। जस्तो बाथरुम सिङ्गर हुँ भन्छन् कतिले होइन, फ्री भयो भने चाहिँ म त यस्तो खालको गीतहरू गुनगुनाउँछु भन्ने खालको हुन्छ नि।
त्यस्तो खासै छैन।
मनपर्ने नायक नायिका एक एकजना।
मनपर्ने नायक नायिका म हाम्रो रेखा थापा दिदी, उहाँबाट चाहिँ एकदमै इन्सपायर हुन्छु। जति पनि उहाँको करियर, उहाँले अहिले गरिराख्नु भएको कामहरू होइन, मलाई एकदमै मनपर्छ कि म एकदमै हटली लाइक गर्छु क्या उहाँलाई चाहिँ।
एकदमै मेरो पनि फेभरेट हो रेखा थापा दिदी। खम्बै हो, फिल्म लाइनको पनि खम्बा हो होइन। नायकमा चाहिँ
नायकमा अब सबैजना मन पर्नुहुन्छ एक्चुअली।
लगभग सबैजना नै मन पर्नुहुन्छ होइन। जस्तो केटी मान्छेहरू बढी जस्तो गसिप गर्ने भन्ने चलन छ होइन, एकछिन दुईजना भयो भने गफ गर्ने, कुरा काट्ने भन्ने खालको हुन्छ नि। कुरा काट्ने नभए पनि कसैको बारेमा गफ गर्ने, ओ फलानाले त यस्तो लगाएछ, फलानाले त यस्तो बनेछ, फलाना त यहाँ गएछ भन्ने खालको, यस्तो खालको कुरा गर्न मन लाग्यो तपाईँलाई भने या कुनै टाइममा यस्तो गसिपहरू गर्नु मन लाग्यो भने चाहिँ कसलाई फोन गर्नुहुन्छ सबभन्दा पहिले? कोसँग, कस्तो साथीहरूसँग या बहिनी दिदीबहिनीहरूसँग कोसँग बसेर यसो गफ गरौँ जस्तो लाग्छ?
गफ गाफ त खासै त्यो पनि मलाई अब कुनै एउटा सब्जेक्ट भएर त्यसमा डिस्कस गरिन्छ भन्ने छ होइन।
गरिँदैन।
फ्री टाइम भयो अब गफ गरेर बसौँ, भेटघाट गरौँ, मलाई त्यो उनै हुँदैन कि, त्यो बानी नै छैन।
ओके, यात्रा गर्ने बेलामा एकदमै मनपर्ने कुरा के हो?
यात्रा गर्ने बेलामा, ट्राभलको बेलामा चाहिँ म अब त्यो बसिरहेको हुन्छु नि यताउति हेर्दै नयाँ ठाउँहरू, अनि अर्को चाहिँ मलाई प्राकृतिक सौन्दर्यहरू के मलाई एकदमै मनपर्छ।
ट्राभलको बेला हेर्दै जुन नयाँ ठाउँहरू देखिन्छ, सौन्दर्य, देशको जतातिर गयो भने पनि सौन्दर्य सौन्दर्य,
जतासुकै म यहाँबाट घर जाने चाहिँ एउटै बाटो हुन्छ जहिले जाने पनि, र पनि म त्यो झ्यालको छेउमा बसेर चाहिँ यताउति खोला नाला पहाडहरू रुखहरू कस्तो भएछ है हेरिरहेको हुन्छु कि।
र पनि त्यो चिज नयाँ लागिरहेको छ। अनि मन नपर्ने चाहिँ, यात्रामा मन नपर्ने चाहिँ कतिलाई त उल्टी समेत हुने हुन्छ होइन, त्यस्तो टाइपको केही, त्यो बाहेक अरू केही नराम्रो मनपर्ने, मन नपर्ने?
ए त्यस्तो खासै प्रब्लम छैन। अरू त्यो बाटो हिँड्दै जाने क्रममा चाहिँ धेरै जाम भएर कहिलेकाहीँ 2-3 घन्टा 3-4 घन्टै बस्नुपर्ने हुन्छ नि, त्यो भयो भने चाहिँ इरिटेट हुन्छु।
एकदम ओके, ऱ्यापिड फायर पनि एकदम राम्रोसँग खेल्नु भएको छ सुमनजीले होइन। हामीसँग कलाकार सुमन ढकालजी हुनुहुन्छ। सुमन ढकालजीको बारेमा जान्न कोसिस गरिरहेका छौँ। उहाँको बारेमा हामीले तपाईँहरूलाई सुमनजीले आफ्नो बारेमा बताइरहनु पनि भएको छ। आज उहाँको बर्थडे पनि हो। स्पेसल बर्थडेको दिनमा हामी रक हाउस क्याफेमा उहाँको बर्थडे सेलिब्रेट गर्नको लागि पनि उपस्थित भइसकेका छौँ। तपाईँहरूले पनि कमेन्टमा सुमनजीलाई ह्याप्पी बर्थडे विस गरिदिनु होला। सुमनजी, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है।
हजुर।
आज बर्थडेको दिन सेलिब्रेट गर्न व्यस्त पनि हुनुहुन्छ होइन। यो नयाँ पिँढीहरू जति पनि यो लाइनमा आउनुहुन्छ, तपाईँ त केही समय बिताइसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ कस्तो खालको टिप्सहरू दिन चाहनुहुन्छ?
अब नयाँहरूको लागि अब पहिलाभन्दा त एकदमै सजिलो छ होइन, किनकि सामाजिक सञ्जाल कसैलाई एउटा आफ्नो भिडियो देखाएर अहिले त झन् टिकटकमा भिडियो बनाएर होइन धेरै कुराहरू छ।
टिकटकमै भिडियो बनाएर पनि।
तर ठिकै छ, कोही कसैलाई यदि इन्ट्रेस्ट छ र म यहीँ केही गर्छु, यही फिल्डलाई राम्रोसँग गर्छु, यसलाई करियर बनाउँछु भन्ने तरिकाले कुनै पनि कुराहरू गर्दाखेरि मैले आफ्नै एक्सपिरियन्स अनुसार पनि यता गर्छु त्यता गर्छु, म यसलाई पनि सँगसँगै लान्छु त्यसलाई पनि सँगसँगै लान्छु भन्ने कुराहरू गऱ्यो भने अलिकति गाह्रो हुँदो रहेछ। र यही फिल्डमा केही गर्नेहरूको लागि चाहिँ अलिकति सिकेर नजानेका केही कुराहरू सिक्ने र आफूभन्दा अग्रजहरूसँग सल्लाह लिने गरेर चाहिँ आउँदा अलिकति बेटर होला जस्तो लाग्छ मलाई।
ओके, लास्टमा मैले सुमनजीलाई एउटा कुरा छु, उहाँ राम्री पनि हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ होइन। एउटा अब सेलिब्रिटीको ट्याग भिडिसकेपछि, सेलिब्रिटी हुने क्रममा भइसकेपछि अझ त्यसमाथि राम्री मान्छे, राम्री युवतीलाई प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछन्?
प्रेम प्रस्तावहरू आउँछन्, किन नआउनु।
डाइरेक्ट फोन गरेर आउँछन् कि सामाजिक सञ्जालहरूमा आउँछन्?
होइन, अब कुराकानी हुन्छ, हाई हेलो हुन्छ, चिनजान हुन्छ, अब त्यस्तै हो।
अनि पछि गएपछि I love you भनिदिइहाल्छन्।
त्यस्तो हुन्छ किन।
ओके सुमनजी, हामी अन्त्यमा छौँ, तपाईँलाई हेरेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै धन्यवाद दिन चाहन्छु सबैजनालाई। हाम्रो लुम्बिनी टिभीलाई एकदमै माया गरिदिनु होला र यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ। आज एउटा बर्थडे गिफ्ट पनि हजुरले मलाई मेरो लागि चाहिँ सेलिब्रेसन गर्नुभएछ। र आउँदै गरेको अब नयाँ वर्ष पनि आइरहेछ होइन, नयाँ वर्षको पनि एकदमै हार्दिक मङ्गलमय शुभकामना।
नयाँ वर्ष आइरहेछ।
सबैको राम्रो होस्, उन्नति होस्, प्रगति होस् र सबैमा चाहिँ एउटा पोजिटिभ थिङ्किङ भन्छ नि, सुविचारले चाहिँ सबैजना भरिउन् भन्न चाहन्छु। र अब मेरो रमाइलो टिभीबाट भाग्य आफ्नो टेलिफिल्म आउँदैछ सिरियल, र अर्को इमेज च्यानलबाट चाहिँ खैला बैला आउँदैछ, त्यसलाई पनि हेरिदिनु होला, माया गरिदिनु होला कलाकारहरूलाई, त्यही भन्न चाहन्छु।
अनि युट्युबमा सुमन ढकाल भनेर सर्च गर्नुहोला, त्यहाँ पनि भेटिनुहुन्छ। सुमनजीलाई फलो गर्नुहोला होइन, फेसबुकतिर फलो गर्नुहोला, उहाँका कामहरूलाई एप्रिसिएट गरिदिनु होला, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो भनिदिनु होला होइन, यही त हो नि।
हजुर, एकदमै एकदमै म पनि त्यो कमेन्ट्सको चाहिँ एकदमै भोको हो कि, कमेन्ट्सहरू मलाई एकदम मनपर्छ, किनकि ए यस्तो कुरा चाहिँ यो भएछ है, अब यसरी गर्नुपर्छ त्यो भन्ने चाहिँ लाग्छ कि मलाई पनि।
ओके सुमनजीलाई हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो आज बर्थडेको दिन धेरै ठाउँमा सेलिब्रेट गर्न पुग्नु छ, मलाई थाहा छ। त्यो टाइममा पनि हामीलाई केही समय निकालेर हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ।
एकदमै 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 धन्यवाद, एकदमै एकदमै धन्यवाद तपाईँलाई पनि।
तपाईँ जसरी जति तपाईँको नेचर जति राम्रो छ, जति सुन्दर छ, तपाईँ जति आउटलुकमा सुन्दर हुनुहुन्छ, त्यत्तिकै सुन्दर तपाईँको करियर बनोस्। भोलिको दिनमा सुमनजीसँग यसरी बसोबास गर्न, यसरी अन्तर्वार्ता गर्नलाई पनि हामीलाई 2-4 दिन कुर्नु परोस्, यो खालको होस्। र अन्त्यमा रक हाउस क्याफेले हामीलाई यो स्थान उपलब्ध गराइदिनु भएकोमा रक हाउस क्याफेका सञ्चालक सुमन राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो बसाइलाई हामी यही बिट मार्न चाहन्छौँ। त्योभन्दा पहिले तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दाखेरि हाम्रो च्यानलबाट आउने अपडेटहरू सजिलै पाउनुहोस्। आजको यो बसाइबाट हामी दुवैजना बिदा माग्न चाहन्छौँ। हस्त नमस्कार।
नमस्ते।